यो त सुत्न लाए पनि बिहान बिहान खाना कति मिठो हुन्छ होला। हेर्नु यसको।
म गर्ने।
सेम छ नि। मम्मी यता हेर त। हेलो, यता हेर बाबु, यता हेर, उता हेर्दै। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल, मेरो दिदीको युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ हामी चाहिँ शुभ बिहानीका दिनमा आज आफ्नै करेसाबारीबाट भनेर भन्दै बाबु ऐ लक्ष्मी हामी भिडियो लिएर आइसकेका छौँ साथीहरू। अनि चाहिँ हामी अहिले बाबु र म यहाँ भिडियो बनाउँदैछौँ। यो मान्छे को हो? को को? गुड मर्निङ भन्ने बाबु, गुड मर्निङ। म त भर्खर उठेको अनि मलाई दिदीले लिन गयो भन्दै। भन्दैन, भन्दैनस्, बोल्दैनस्। ए यहाँ मम्मीले चाहिँ प्याज बनाउनै लाग्नुभएको छ। अहिले म रोप्छु भक्का भक लाएर। माथिको टुप्पा राख्नु है मम्मी, तरकारीमा हाल्नु। ऊ त्यो ठुलो होला क्या, त्यो ठुलो होला राख्नु क्या, पात के पात, यो सानो पर्दैन, सानो फाल्दैन, ठुलो होला मात्र राख्नु। अनि हामी दिदी भाइ चाहिँ मैले भात बसालेर अहिले खाना बसालेर ए बोलेको, ल बोलेको, ओइ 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 मोबाइल देखेर त यस्तो पो गर्छ र। यता हेर्दा नमस्ते साथीहरू, नमस्ते भन्दा न, यता हेर्न, यता हेर्न, त फुपूतिर नहेर्न, यता हेर्न। ल जारो भएन तँलाई बिहान बिहान डुल्ने, कुकुर बट्टा कुकुर डुल्ने, हँ कसले भने डुल्ने तँलाई? हँ किन डुलाउन पठाउँछस् बिहान बिहान, किन डुलाउन पठाउँछस्? हँ जिब्रो तान्ने ए गदेउ ए गदेउ। अनि साथीहरू आजको दिन चाहिँ अब सुरु भयो बिहानबाट। म चाहिँ नुहाइ धुवाइ गरेर अब खाना बसालेको छु भर्खरै, कपडा धोएर भर्खर खाना बसालेँ, अब तरकारी पकाउँछु भात बसालेको। त्यसपछि मेरो आजको काम चाहिँ यो हुन्छ, प्याज रोप्ने, अनि त्यसपछि अनि दोकान जाने। यो प्याज सकेपछि रोपेर मात्रै सकेपछि जान्छु म। अनि हाम्रो मम्मीको चाहिँ लगाएको गोबी चाहिँ यस्तो भएको छ। पहिला देखाएको थिएँ मैले, सानोमा देखाएको थिएँ, यति ठुलो भइसकेको छ। अनि मैले चाहिँ आलु खने, यी खनेर पनि राखिसकेँ, भिडियो बनाउँला भनेको के नमिलेर के नमिलेर। यो चाहिँ तोरीबारी। शुभ बिहानी। खै दिउँ झापड दिउँ, बिहान बिहान कसले डुल्ने भन्यो? हँ होला लट्ठी लगाउँछ नि थाहा पाउँछ, पाइया गरिदिन्छु म अब। अब डुलाउन अब तँलाई यता पाएन होइन त्यो माया गर्छ नि दिदीले, गाली गर्दैन नि, फेरि हान्छ पनि फेरि दिदीले फेरि। माया मात्र गर्ने होइन, हान्छ पनि फेरि। बेला बेलामा हानाइ खाने होला फेरि, पिटाइ खाने होला फेरि। हान्दैन, हान्दैन नि, हान्दैन नि, सानो बाबुलाई हान्दैन नि। ओइ मम्मी यता हेर त, मम्मी यता हेर त। हान्दैन म, हान्दैन, हान्दैन, हान्दैन नि। No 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 no, ओइ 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 ओइ, आँसु आउनु लाग्यो क्या? ओइ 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 ओइ, मम्मी यता हेर्दैन। ओइ साथीहरू यो निमाले गराइहालिछे भान्साको छानो। अस्ति न निकालेको थियो, उजारो बिद्दल पारेको थियो, आज चाहिँ बनाएछ। निमा, निमा कहाँ गए? ए खाना पाक्यो बाबु, यता हेर्थ्यो। हामी चाहिँ भिडियो बनाउँदा हिँड्ने गर्ने मान्छे हो भन्दै बाबु, हामी त भिडियोमा जुन्ने हिँड्ने देखिने मान्छे हो, तपाईँहरूलाई म चिन्दैन भन्दै। खै मम्मी खै ब्लग बनाउँदा यहाँ हामी त आइम आइम गाउँ डुल्ला मान्छे। हाम्रो माइजूले पनि भात पकाइसक्नु लाग्नु भएको छ कि
नास्ता बनाउने हो, पकौडी बनाउने हो।
हामी चाहिँ यस्तो पारा अघि त अलिकति हप्काइदिएको त रोयो क्या, अझ आँसु नै निकालेको, अझ हप्काइदिएको, हप्काइदिएको पिर मानेको। दिदीले त हप्काउँछ पनि फेरि, हान्छ पनि फेरि, माया गर्छ पनि फेरि। सानो मान्छेलाई फेरि भिडियो बनाएर फेरि धेरै दिनपछि हेर्ने चाहिन्छ त। ल ठुलो भएपछि म पनि तरकारी पकाउँछ, भात उब्जिसक्यो त्यहीँ।
आऊ
खै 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 मम्मी र बाबुलाई हेर, कस्तो राम्रो देखिया नि।
यस्तो छ कि
मम्मी र बाबुलाई देखाउनु देखाउनु देखाउनु, जिब्रो निकालेर अहिले पो नाटक गर्न लाग्यो।
खुसी भएर।
हामी त घर आयौँ डुली डुली भन्दा बाबु, हामी त घर आयौँ डुली डुली। पछि ठुलो भएपछि हेर्ने है, दिदीले राखिरहन्छ अनि ठुलो भएपछि हेर्ने।
ओके भनिदेऊ, ओके भनिदेऊ।
यतापट्टि आउनु न, ल ठुलो भएपछि हेर्ने। Bye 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 bye.
ठुलो छोरा भनिदेऊ।
म चाहिँ अब तरकारी बनाउँछु, भात बनाउँछु, अनि त्यसपछि म फेरि दिउँसोतिर समाउँछु बाबुलाई।
आउँछु पछि। ओके भनिदेऊ।
है म प्याज रोप्नु पर्ला एकछिनपछि, भात पकाएर प्याज र रोप्ने। तिम्रो दुई भाइ हो, हो कि होइन? दुई भाइ हो कि होइन दादा? यताबाट ल अनुहार सेम छ नि, छ कि छैन? दाँत त गएको छ त दादाको त,
गएर पनि आइसक्यो।
दाँत त गएको छ दादाको। हाँस्या गज्ज परेर कस्तो मजाले हाँस्या।
सबै भयो।
अब गयो खाना बनाउन। साथीहरू हेर्नु त यति ठुला ठुला मुला, यत्रो छ मुला, बाफ्रे। मैले चाहिँ अब अचार बनाउन लागेको, यो चाहिँ पखालेर, यो मुला चाहिँ पखालेर अब म अचार बनाउनेवाला छु। तपाईँहरूले अचारहरू बनाएर पनि खाइसक्नुभयो होला, मैले पनि खान त खाइसकेँ, दुई डब्बा बनाएर खाइसकेँ, तर पनि मलाई अझै मनपर्छ। यी पहिला एक डब्बा लसुनको बनाएको थिएँ भनेपछि एक डब्बा यो मुलाको बनाएको थिएँ, त्यो पनि खाएर भ्याइयो। अब चाहिँ म फेरि एक डब्बा बनाउनेवाला छु। अनि तपाईँहरूले त खाइसक्नुभयो होला, मैले पनि खान त खाएँ, बनाएर फेरि बनाउन राम्रो लाग्यो क्या। यत्रा छन् मुलाहरू, किन फाल्ने, किन फाल्ने, नोक्सान हुन्छ। त्यही भएर सिङ्गी सिङ्गी बनाउने, कोही कोही चाहिँ यही अचार बनाउने, अचार बनाएको मनपर्छ कि मलाई धेरै चाहिँ। अनि बनाउनु पऱ्यो अब एकछिनमा, अब यो काटेर सुकाउनु पऱ्यो। त्यसपछि अब आजको दिनभरि घाममा सुकाइदिनु पऱ्यो, सुकाएपछि अनि भोलितिर हाल्नु पर्ला, आज हाल्दिनँ। अनि आजको दिनभरि साँझसम्म सुकाएपछि अनि अलि ओइलिन्छ, ओइलिएपछि हालेपछि राम्रो हुन्छ कि। अलिक खराङ्ग परेको हाल्नु पर्ला, अस्ति त अलि आलो थियो, कच्चा कच्चा गर्थ्यो। अब चाहिँ सुकाएर अलि चाहिँ बेसरी सुकाएर अनि हाल्नु पर्ला, अलि धेरै दिनको लागि क्या। अनि पछि वैशाख जेठ असारसम्म खाने हुन्छ नि त। अनि हरियो खुर्सानी र यो मिसाएर मोलेर एकदम मिठो टक्क स्वाक्क बनाउनेवाला छु साथीहरू मैले चाहिँ।
के बनाएर सब अरूले।
हेर्नु त मैले चाहिँ यति नै हो रोप्ने भनेको, यो 1.5 किलो हो कि, 1.5 किलो हो रोप्ने भनेको। अब चाहिँ यति नै ठाउँ बनाउँछु, यो ठाउँ यति नै पुग्छ होला सायद। आजको काम चाहिँ सकियो, अब यति हो, रोपेर भ्याइयो बल्ल तल्ल। यता ठुलो पर्यो बिउ, कोचल्यो, पानी चारिदिनु पर्यो अनि आनन्दै हुन्छ। यताबाट होइन, योबाट होइन, यहाँ छ चुच्ची
नै के त्यो होइन, यहाँ डोरा बाँध्नु पर्छ।
होइन।
उ त्यो जोर उपारी, उ त्यो पारी पाइप जोर।
त्यो हेर्नु त यिनीहरू यो फुत्केर यो आऊ जाम जाम आऊ जाम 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 हिँड उता हिँड, उता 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 आउनु नि त, आऊ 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 आऊ। त्यो साना जिरकान्टे छन् कहाँ बान्ने यिनीहरूका कान फेरि कति ठाडा छन्। आऊ डुबोमा चराइ कान फेरि ठाडा छन्, खराए जस्ता कान यिनीहरूका। खान लागेको चरी कान हेर्नु न यसकै, यस्तै हुन् यिनीहरू, यसका कान त ठाडा परेका छन् दुईटाका कान।
के छ म गर्ने?
ठिक छ हजुर।
आज चाहिँ पुरा ससुरालीमा आएर कुकम्यान पुरा टक्क मासु।
टक्क लाएर चचे ल्याउनु पर्ने। आज चचे त अझ यहाँभित्र ससुरालीको घरभित्र छिर्दैन र मात्र यहाँ चचे क्या, चचे क्या, चचे ससुरालीको घरमा छिर्दैन क्या साथीहरू, त्यही भएर।
के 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 चचे?
अनि ब्रोइलर ल्याएको नचलाउन यार धेरै, त्यो खिन लगाइसक्यो चलाइ चलाइ।
म सेफ हो त कुक हो त यार। कुकले बनाएको खाउँ न आज कस्तो हुन्छ।
हेरौँ हेरौँला हेरौँला भन्छ त एउटा कमेडीमा।
ओ के पूर्णिमा 1x मा कस्तो दामी छ क्वालिटी होइन? औँलाले छेकेछौ क्या हो?
ठिकै छैन। ओहो कुकमेनले कति मिठो तरकारी बनाउँदै हुनुहुन्छ क्या हो।
अहिले खाने बेला औँला चाट्छु मैले।
उखुले चाट्ने औँला रेडी भएर बसौँ है गाइज। औँला चाट्ने मान्छेहरू रेडी भएर बसौँ।
हेर कस्तो दामी बनाइराखेको।
आगोमा अर्ग्यानिक, हाम्रै अर्ग्यानिक चुलोबाट सुरुवात हुँदैछ हाम्रो चिकनबाट।
तर जति जे गरे पनि क्या अपूर्णिमा,
जिब्रो लटपटलाई फेरि अल्टो उल्टो पनि भाला होला फेरि।
जति जे गरे पनि आगोमा पकाएको राम्रो होइन, मिठो।
एकदम राइट।
अनि त्यो मिक्सीमा पिसेको मसला भन्दा यस्तो सिलौटोमा पिसेको यस्तो दामी लाग्छ क्या, दामी लाग्छ मसला।
मैले चाहिँ यो कुटेको हो, सिलौटैमा कुटेको टकटक पारेर।
अलिक टाढाबाट समात त।
अर्ग्यानिक काठकै डोकनीबाट कुटेको चटनी र के हो डाउनलोड भइसक्यो।
त्यस्तरी।
अर्ग्यानिक डोकनीबाट कुटेको मसला र अनि यो अर्ग्यानिक चुलोमा पकाएको खाना कति मिठो हुन्छ होला साथीहरू, तपाईँहरूले पनि खानु होला। हामी चाहिँ अर्ग्यानिक चुलोमा जाडो महिनाभरि अर्ग्यानिक चुलोमा, गर्मी लागे सँगसँगै फेरि ग्यास चुलोमा पकाएर खानेकुरो हुन्छ।
ल
ल तिमीले पकाएको खानालाई हामी रेडी भएर बसिरहेछौँ।
के भयो, फिल्म डाउनलोड भयो?
के भन्नुहुन्छ अगर बाबु आमाले?
आमाले के भन्छ, राति आफै उठ्नुहुन्छ अनि मैले सोध्छु के भयो आमा तपाईँलाई के भयो भने बेला केही भएको छैन, केही भएको छैन, मलाई केही भएको छैन भन्नुहुन्छ।
उठेर बस्नुहुन्छ?
अँ। अनि त्यसपछि
नराम्रो सपना देखेर होला।
अनि फेरि सोध्छु केही भएको छैन भन्नुहुन्छ।
सोध्न त सोध्छस्, आमा बिउजेपछि त पनि बिउजिहाल्छस्?
अँ। अँ। सकिन्छ।
ड्युटी त राम्रै गरेस्। हो, बिरामी कुर्ने ड्युटी राम्रै गरेस्।
अँ।
आमाले माया गर्नुहुन्छ कि नै?
म गर्नुहुन्छ। गर्नुहुन्छ।
बढी माया कसले गर्नुहुन्छ, मामा घरको आमाले कि घरको आमाले?
मामा घरको। मामा घरको।
मामा घरको आमाले गर्नुहुन्छ?
अँ।
मामा घरको आमा बिस्तारो बोल्नुहुन्छ क्या, घरको आमा हे हे गर्नुहुन्छ क्या भन्छ।
हो।
मामा घरको आमाले बिस्तारै बोल्ने हो, जे कुरा पनि बिस्तारै बोल्ने भन्नुहुन्छ हाम्रो मम्मीले यहाँ। अनि घर मम्मी फेरि रिस उठ्याउनु आफ्नो बाटोबाट अनि झर्किनुहुन्छ। अनि त्यही भएर नि अलिकति किन झर्किनुहुन्छ, फोकटमा दुःख पाउनुहुन्छ आफै भन्छ।
कराएर मुख थाक्ने मात्रै होइन, आफ्नै मुख पाटिने होइन।
जडिया भन्दा पनि गजेडी त एक नम्बर हो यो। कसैको गजेडी
गाँजा त गाँजा खानेलाई भन्छ नि त, गाँजा खान्छु र मैले।
गजेडी त छौ त तिमी। त्यो गजेडी खाएर त्यो गाँजा खाएर त्यो त्यति खोकी लाग्ने त्यो।
माल खानेलाई माले भन्छ, माले।
बेइज्जती, आफ्नो इज्जत गएर थाहा छैन पागल। किन बेच्नु पऱ्यो?
ल साथीहरू, पुरा राजालाई सुविधा खै तेल गर्छ छिटो।
गर्दैन। घाँटी सट्कियो अरे। नाटक नगर्नु। पैसा कमाएर कसले दिने फेरि नघस्दिएपछि, पैसा कमाएर नदिएपछि फेरि कता बोली बोली। यो त सुत्न लागे पनि बिहान बिहान 12 बजेतिर उठ्छ, त्यही भएर मलाई रिस उठ्छ अनि बनाएन मैले ब्लग सलग केही पनि। अर्को खुट्टा
हकिकत हो, हकिकत, रियल हो त, रियल है।
रियल हो, रियल रिल्स हो, रिल्स रिल्स।
जे जस्तो भए पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने कोसिस मात्रै गरे, अरू केही पनि होइन। एकछिन मजाक गरिदिउँ न त भनेर मजाक गरे, यो सबै कुराहरू मजाक हो साथीहरू, यथार्थ चाहिँ नलिनु होला। तेल घसेको चाहिँ साँच्चीकै हो।
यो चाहिँ होइन भनेर।
तेल त अब घस्नु पऱ्यो, खोकी लागेछ, बिरामी भएर आएको म चाहिँ होइन, त्यो कुरै हुन्छ नि त, त्यस्तो हुन्छ नि घरमा खुसी भएर त्यसरी आएको चाहिँ होइन, म बिरामी भएर बाध्यताले आएको घर चाहिँ अहिले आउने थिएन, आउन त अलि पछि आउने सोच बनाइरहेको थिएँ। ल अब हामी भेट्नुपर्छ अर्को भिडियोमा है त, के भन्नु छ?
ल बाई। अब मगर छेत्रीको भ्लग्स आउनेवाला छ, आउनु भ्लग लिएर आउने भने यिनले गर्दा झ्याउटा आउँछ नि, बनाउँदै बनाउँदै।
ल ल हुन्छ, अबदेखि चाहिँ हामी कन्टिन्यू भिडियो गर्छौँ है त। ल बाई।
ल बाई बाई।